थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा मासुको अवस्था तथा उपत्यकामा बढ्दो मासुको खपतको बारेमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
नेपालमा मासुको अवस्था हेर्दा मांसाहारीको संख्या बढेसँगै राजधानीमा दैनिक 20 करोडको मासु खपत हुने गरेको छ। खसी बोका, कुखुरा, बङ्गुर, रागा भैँसी र माछा गरेर दैनिक करिब 6,23,000 केजी खपत हुने गरेको पाइएको छ। यसरी दैनिक खपत हुने मासु अनुसारको मूल्य 19 करोड 76 लाख रहेको छ। नेपाल माछा मासु व्यवसायी संघको तथ्याङ्क अनुसार पनि उपत्यकामा सबैभन्दा धेरै कुखुराको मासु खपत हुने गरेको पाइएको छ। कुखुराको मासुमा भने नेपाल आत्मनिर्भर भइसकेको पाइएको छ। कुखुरा बाहेक राँगा भैँसी, बङ्गुर, खसी बोका र माछाको उच्च खपत हुने गर्दछ। यी बाहेक काठमाडौँमा हाँस, टर्की, परेवा, बट्टाई, भेडा, च्याङ्ग्रा आदिको मासु पनि उपयोग गरिँदै आइएको छ, तर यसको परिमाण अन्यको तुलनामा न्यून रहेको छ। यी सबै प्रजातिको मासुको हिसाब गर्दा दैनिक 20 करोड भन्दा बढी रकमको मासु काठमाडौँमा खपत हुने गरेको पाइएको छ।
सहरमा मात्र दैनिक 800 देखि 900 खसी, 2 लाख ब्रोइलर कुखुरा, 300 देखि 400 राँगा भैँसी र 200 देखि 300 बङ्गुर दैनिक काटिने गर्छन्। यसको साथसाथै 50 देखि 60 हजार लोकल कुखुरा, त्यस प्लस केही मात्रामा खरायोको मासु, अस्ट्रिचको मासु र अन्य हाँसको मासु समेत खपत हुने गरेको छ। यसको साथसाथै मासुको पनि खपत हुने गरेको पाइन्छ।
खपत हुने कुल मासुको वार्षिक परिमाणलाई जनसङ्ख्याले भाग लगाउँदा राजधानीमा बस्ने एकजना व्यक्तिले माछा बाहेक वार्षिक 53 केजी मासु खाने गरेको पाइएको छ। काठमाडौँवासीले अन्तर्राष्ट्रिय मापदण्ड भन्दा बढी मासु खाँदा समग्र नेपालीलाई भने न्यूनतम मासुको मात्रा पनि पुगेको पाइएको छैन। एकजना व्यक्तिलाई वार्षिक 14 केजी मासु खानुपर्ने हुन्छ, तर 20 केजी भन्दा बढी मासुको परिमाण अधिक रहेको विज्ञको भनाइरहेको छ।
व्यवसायबाट सहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको आय स्रोतको वृद्धिसँगै उनीहरूको खानामा मासुलाई एउटा अति आवश्यक पदार्थको रूपमा एउटा लिइने गरेकोले पनि मासुको उत्पादन र खपत बढेको देखिन्छ। तर नेपालको संस्कृति अनुसार चाडबाड, सङ्क्रान्ति अथवा दसैँ तिहार जस्ता ठुला चाडपर्वहरू, बिहा व्रतबन्धका सिजनहरूमा मासुको खपत हाल खपत भइरहेको भन्दा पनि एकदमै बढी रूपमा खपत हुने गरेको देखिन्छ।
काठमाडौँवासीले अत्याधिक मासु उपभोग गर्दा आम नेपालीले भने 12 केजी खाने गरेको देखिएको छ। एकजनाले वार्षिक 14 केजी सम्म मासु खानुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड रहँदा पनि नेपालीको भागमा जम्मा 12 किलो पर्ने गरेको पाइएको छ। मासुको उपभोगमा असन्तुलन आएको विज्ञहरूको भनाइ छ। कसैले आवश्यकता भन्दा बढी खाने त कसैले न्यूनतम पनि नखाने हुनाले यस्तो देखिएको विज्ञको भनाइ छ। यसलाई सन्तुलित बनाउन नेपाल सरकारले पशु उत्पादन, पशु बजारीकरण, पशुको नस्ल सुधार, पशु स्वास्थ्य आदिमा विशेष कार्यक्रम सुरु गरे पनि यस्ता कार्यक्रमले नेपाल मासुमा आत्मनिर्भर बन्न भने नसकेको पाइएको छ। यसरी दिन प्रतिदिन मासुको खपत बढ्दै गइरहेको अवस्थामा देशैभरि उपभोग गरिने धेरैजसो माछा मासु भारतबाट आयातित भएको पाइएको छ।
वर्षेनी नेपालमा 50 लाख जति खसी बोकाहरू काटिने गर्छन्। त्यसमध्ये 45 लाख जति हाम्रो स्वदेशकै उत्पादन हो। भारतबाट हामीले जम्मा 5 लाख मात्र 10% खसी मात्र हामीले भारतबाट हाल नेपालमा आपूर्ति भइरहेको छ, त्यो पनि मुख्य मुख्य सहर एरियामा। तर गाउँघरमा खसी खाने काम यो जुम्लामा पनि हुन्छ, डोल्पामा पनि हुन्छ, सोलुखुम्बुमा पनि हुन्छ। तर त्यो ठाउँमा बझाङ बाजुरा त्यो ठाउँमा त्यहाँका जनताहरूले आफ्नै स्वदेशकै उत्पादन गरेको खसी बोकाहरू र लोकल कुखुराहरू उनीहरूले सेवन गरेर मासुको आपूर्ति पुरा गर्नेको देखिएको छ।
सरकारले देशलाई मासुमा आत्मनिर्भर बनाउने भनी रहँदा ठूलो परिमाणमा हुने आयात भने घटेको छैन। आधुनिक तवरले व्यावसायिक रूपमा पशुपालन गर्ने हो भने नेपाल मासुमा आत्मनिर्भर भई वैदेशिक रोजगारीमा जाने युवाहरूले स्वदेशमै रोजगारी पाउनुका साथै नेपालबाट बाहिरिने वर्षौनी अरबौं रकम जोगिने विज्ञहरूको भनाइरहेको छ। बिहे, भोज भतेर, पारिवारिक जमघट आदिमा मासुजन्य परिकार अहिले अपरिहार्य जस्तै बनिसकेको छ। यस्ता कार्यक्रममा खाइने मासुको परिमाण अत्याधिक हुने गरेको छ। त्यस्तै मोमो, छोइला, सुकुटी, कचिला, तास, सेकुवा आदि परिकारको रूपमा पनि मासुको अत्याधिक खपत हुने गरेको पाइएको छ। उपत्यकामा सबैभन्दा बढी खपत हुने कुखुराको मासु रहेको छ। राजधानीमा दैनिक करिब 3,50,000 किलो मासुको खपत हुने गरेको पाइएको छ, जसको बजार मूल्य प्रति किलो 240 रुपैयाँले हिसाब गर्दा 8 करोड 40 लाख पर्न आउँदछ। नेपाल अहिले कुखुराको मासुमा भने आत्मनिर्भर भएको पाइएको छ। तर कुखुरापछि राँगा, भैँसीको मासु राजधानीमा बढी खपत हुने गर्दछ। काठमाडौँ मूलवासी नेवार समुदायमा राँगाको मासु बढी महत्व हुने भएकोले यसको खपत धेरै भएको पाइएको छ। काठमाडौँमा दैनिक 900 राँगा भैँसी काटिँदै आएका छन्। एउटा राँगाको सरदर 200 किलो खान योग्य मासुको हिसाब गर्दा दैनिक करिब 1,80,000 किलो मासु खपत हुने गरेको पाइएको छ। यो परिमाण प्रति केजी 380 को दरले हिसाब गर्दा दैनिक 6 करोड 84 लाखको मासु खपत भएको छ, जसमा नेपालमा उपभोग हुने 95% राँगा भैँसी भारतबाट नै आयातित हुने गरेको पाइएको छ। त्यस्तै काठमाडौँमा दैनिक 1000 खसी बोका मासुको लागि प्रयोग गरिन्छ। एउटा खसीको मासु औसत 18 किलो खान योग्य मासुको हिसाबले गर्दा यहाँ दैनिक 18,000 किलो मासु उपभोग हुने गरेको पाइएको छ। बजारमा चलेको भाउ प्रति केजी 900 को दरले हिसाब गर्दा राजधानीवासीले दैनिक 1 करोड 62 लाखको खसी बोकाको मासु उपभोग गर्ने गर्दछन्। राजधानीमा भित्रने खसी बोकामध्ये 80% भारतीय रहेको पाइएको छ। बंगुरको मासु भने विशेषतः मंगोल समुदायमा बढी प्रयोग हुने गरेको पाइएको छ। काठमाडौँमा दैनिक 400 देखि 500 सम्म बंगुर काटिन्छन्, जसको मासु करिब 40,000 केजी हुन्छ। नेपालमा खपत हुने बंगुरको मासुको माग भने स्वदेशको उत्पादनले नै धानेको पाइएको छ। यता माछालाई भने सबै समुदायले प्राथमिकताका साथ खाने गर्दछन्। नेपालमा उपभोग हुने माछामध्ये करिब 50% भारतबाट आयातित हुन्छ। राजधानीमा दैनिक करिब 35,000 केजी माछा उपभोग हुँदै आएको छ। माछाको मूल्य तिनका प्रजाति अनुसार फरक पर्ने गर्दछ। माछाको औसत मूल्य 300 राख्दा राजधानीमा मात्र दैनिक 1 करोड 50 लाख रुपैयाँको मासु खपत हुने गरेको पाइएको छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले मासुको अवस्था तथा उपत्यकामा बढ्दो मासुको खपतको बारेमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200 मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।